नमस्कार भाइ बहिनीहरूलाई, सदाको जस्तै आज पनि फेरि म engineer Santosh Agrahari civil engineering students तथा प्रोफेसनलको लागि सहयोग पुग्ने खालको एउटा भिडियो आज पनि लिएर आएको छु। सायद तपाईहरुलाई अघिल्लो भिडियोबाट केही त्यसबाट केही तपाईहरुले इन्फर्मेसन पनि ग्यादर गरिसक्नु भएको छ होला र तपाईहरुलाई मेरो भिडियोको बारेमा केही सजेसन, केही कमेन्ट छ भने कृपया गरेर कमेन्टमा गरिदिनु होला र मेरो भिडियो तपाईहरुलाई लाइक गर्ने, भिडियो मन परेमा लाइक र सब्सक्राइब गरिदिनु होला। ल, अब हामीले पहिलाको भिडियोहरूमा चाहिँ के गरेका थियौँ भने सिभिल इन्जिनियरिङ स्टुडेन्ट्स र प्रोफेसनललाई चाहिने नेपालमा स्पेसली, अब इन्टरनेसनली त अरू अरू पनि धेरै सफ्टवेयरहरू छ हैन, सिभिल इन्जिनियरिङ प्रोफेसनल्सलाई अथवा स्टुडेन्ट्सहरूलाई चाहिने चाहिँ हैन, चाहे इन्जिनियर होस्, चाहे सब इन्जिनियर होस्, चाहे असिस्टेन्ट सब इन्जिनियर्स होस्, सबैलाई चाहिने चाहिँ हामीले भिडियो सफ्टवेयरहरूको बारेमा चाहिँ हल्का सर्फेसली मात्रै केही इन्ट्रोडक्सन मात्र गरेको थियौँ। अब हामी के गर्छौँ भने सिमल्टेनियसली अब सँगसँगै सफ्टवेयरहरू कसरी चलाउने, के गर्ने र त्यो बाहेक अरू सिमल्टेनियसली अरू अरू सिभिल इन्जिनियरिङसँग रिलेटेड कन्स्ट्रक्सनको कुराहरूदेखि लिएर हरेक कुराहरू चाहिँ हामी त्यो पनि भिडियो चाहिँ को बारेमा चाहिँ हामी चाहिँ त्यो चाहिँ डिस्कस गर्दै जानेछौँ। आशा लाग्छ तपाईँहरूले यो भिडियोबाट तपाईँहरूलाई धेरै हेल्प पुग्न सक्छ हैन। यो चाहिँ कस्तो भने मैले पनि पहिला चाहिँ अब यसरी हाम्रो पालामा चाहिँ यसरी तपाईँलाई अनलाइनको थ्रुबाट अथवा यसरी अनलाइनको पहुँच त्यत्रो, इन्टरनेटको पहुँच त्यत्रो धेरै नभएको कारणले गर्दाखेरि त्यो कुराहरू चाहिँ त्यतिखेरको समयमा मैले यस्तो भएको भए मैले धेरै सिक्न सक्थेँ भन्ने कुराहरू मलाई पनि लाग्छ। त्यही भएर चाहिँ स्टुडेन्ट्स भाइ बहिनीको लागि अथवा प्रोफेसनल्सहरूको लागि चाहिँ यस्तो कुराहरूले गर्दा कति कुराहरू चाहिँ आफूलाई नआएर त्यत्तिकै बसिरहेको हुन्छ, यो कुराहरूले गर्दा धेरै हेल्प पुग्छ जस्तो लागेको छ। ल, अब आज म तपाईँहरूलाई के गर्छु भने प्रथममा त सुरुदेखि जस्तो आज अटोक्याडको बारेमा चाहिँ म तपाईँहरूलाई डिल गर्छु र अटोक्याडमा अब अटोक्याड सुरुमा अब कसरी इन्स्टल गर्ने हैन, कसरी इन्स्टल गर्ने, त्यसका सफ्टवेयर कसरी इन्स्टल गर्ने र अटोक्याडको सेटिङ्स के हो भन्ने कुरा चाहिँ हामीले यसमा चाहिँ डिल गर्छौँ। ल, अब अहिले अब म आफ्नो कम्प्युटर स्क्रिनतिर लाग्न गइरहेको छु। त्यहाँनिर मैले चाहिँ सफ्टवेयर लाइक कुन लिङ्कबाट डाउनलोड गर्ने र कसरी इन्स्टल गर्ने र त्यसको फर्स्ट सेटिङ कस्तो हो भनेर चाहिँ म भन्न गइरहेको छु। अब अटोक्याडको बारेमा मैले पनि पहिलाको भिडियोहरूमा पनि भनिरहेको छु। अटोक्याड एउटा भनेको जसरी स्टुडेन्ट्स भाइ बहिनीहरूले चाहिँ जस्तो म्यानुअल्ली ड्रइङ बोर्डमा चाहिँ ड्रइङहरू गर्थे होइन, त्यसलाई with the help of कम्प्युटरको माध्यमले चाहिँ हामीले के गर्ने हो भने ड्राफ्टिङ गर्ने हो है। ड्राफ्टिङ गर्ने अटोक्याड 2D पनि हुन्छ भनिसकेको छु र 3D पनि हुन्छ भनिसकेको छु। र 2Dमा भनेको टु डाइमेन्सनल अब्जेक्ट हो है, टु डाइमेन्सनल भनेको दुईवटा डाइमेन्सन भएको र 3D भनेको चाहिँ तिनवटा डाइमेन्सन भएको है। अब जेनरली हामी अटोक्याडलाई 2Dकै रूपमा चाहिँ बढी युज गर्न सक्छौँ। अब यसलाई सिभिल इन्जिनियरले पनि युज गर्न सक्छ, मेकानिकल इन्जिनियरले है, हाइड्रो इन्जिनियरले, इलेक्ट्रिकल इन्जिनियरले, सबैले चाहिँ यो चाहिँ ड्राफ्टिङको लागि एकदम बेस्ट सुइटेबल सफ्टवेयर हो। र सिभिल इन्जिनियरिङ स्टुडेन्ट्सलाई, प्रोफेसनल्सलाई एकदम नेसेसरी सफ्टवेयर, सुरुको बेसिक जसरी एदेखि जेडसम्मको बेसिक चिज ए भए जस्तै यो बेसिक सफ्टवेयर हो। ल, यसको बारेमा चाहिँ म तपाईँहरूलाई चाहिँ डिल गर्न गइरहेको छु। ल, अब आज म अब यो अटोक्याड 2018 यहाँनिर मसँग इन्स्टल भइसकेको छ र इन्स्टल गर्नको लागि म तलको कमेन्टमा म लिङ्क चाहिँ सेयर गरिदिन्छु, त्यसबाट इन्स्टल गर्नुहोला। त्यसबाट केही प्रब्लम, इन्स्टल गर्दा केही प्रब्लम भयो भने चाहिँ मसँग के सम्पर्क गर्न सक्नुहुन्छ। ल, मैले इन्स्टल गरिसके पछाडि जुन अटोक्याड आएको छ, अटोक्याड चाहिँ यहाँनिर सर्टकट भएर डेस्कटपमा यसरी आइसकेको छ। अब हेर्नुहोस्, अब यसलाई म के गर्छु भने यसलाई म डबल क्लिक गरेर यसलाई चाहिँ ओपन गर्दैछु।
हामीले यो गर्नु खोजेको के हो भन्दाखेरि अटोक्याड 2018 जुन छ, अटोक्याड 2018 को चाहिँ के गर्दैछु भने बेसिक सेटअप चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ इन्स्टल गरिसकेपछि बेसिक सेटअप कसरी गर्ने भन्ने कुरा चाहिँ सिक्दैछु। मसँग अहिले अटोक्याड 2018 भएको कारणले गर्दाखेरि मैले अटोक्याड 2018 युज गरिरहेको छु, त्यही सिकाउन गइरहेको छु। अब यसमा चाहिँ अटोक्याड 2018 मा चाहिँ अब नयाँ नयाँ कमान्डहरू पनि आएको छ, नयाँ नयाँ सेटअप सिस्टमहरू भएको छ, नयाँ नयाँ टेक्निक, नयाँ नयाँ कमान्डहरू थपिया छ हैन। त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ युज गर्नु होला। अटोक्याड 2018 अथवा 2007 भन्दा चाहिँ अलिकति बेटरै छ, तर इजीको लागि चाहिँ 2007 छ, यसमा पनि हामी गर्न सक्छौँ। ल यो अब त्यस पछाडि अटोक्याड 2008 मा हामी डबल क्लिक गरिसके पछाडि हाम्रो यस्तो किसिमको इन्टरफेस आउँछ। यहाँ जुन देखिराख्नु भएको छ अहिले यस्तो किसिमको इन्टरफेस आउँछ, यस्तो इन्टरफेस आउँछ। र अब त्यसमा हामीले के गर्ने भन्दाखेरि स्टार्ट ड्रइङ भन्ने यहाँनिर छ हो, स्टार्ट ड्रइङ भन्ने यहाँनिर छ, देखिराख्नु भएको छ, स्टार्ट ड्रइङ यहाँ छ। त्यस पछाडि हामीले यो जुन टेम्प्लेट भन्ने छ यहाँनिर, यो टेम्प्लेटमा गएर चाहिँ यहाँनिर यो एरो, यहाँ सानो एउटा एरो छ हो, डाउन एरो छ, यो डाउन एरोमा क्लिक गर्ने। अब हामीले नेपालमा के गर्दैछौँ भन्दाखेरि इन्जिनियरिङ स्केलमा हामीले इन्जिनियरिङ युनिटमा चाहिँ हामीले चाहिँ के अरे ड्रइङ ड्राफ्टिङ गर्ने भएको कारणले गर्दाखेरि हामीले अटोक्याड डट डिडब्लुटी यहाँ 1 2 3 4 5 वटा छ, त्यसमा हामीले चाहिँ अटोक्याड डट डिडब्लुटी चाहिँ टीमा चाहिँ के गरेर यहाँनिर हामीले क्लिक गऱ्यौँ। देखिराख्नु भएको छ होइन, अटोक्याड डट डिडब्लुटीमा यसमा मैले क्लिक गरेँ। अटोक्याड डट डिडब्लुटीमा क्लिक गरिसके पछाडि तपाईँलाई यस्तो खालको इन्टरफेस आउँछ। यहाँनिर यहाँ ग्रिडहरू भएको आउँछ, यस्तो आउँछ। यो चाहिँ तपाईँहरूले पनि गर्दाखेरि यो चाहिँ यसरी आउँछ। र यसरी आइसके पछाडि अब यो हाम्रो यहाँनिर हेर्नुहोस्, यस AutoCAD 2018 drawing 1.dwg भनेर भनेको छ। अब अटोक्याड 2018 मा चाहिँ के फाइदा छ भने जस्तो कमान्डहरू टाइप गर्दाखेरि तपाईँले जस्तो त्यो सँगसँगै टाइप गर्दाखेरि यो चाहिँ जस्तो मैले यहाँनिर जस्तो युनिट टाइप गर्नु पर्ने होइन, युनिट टाइप गर्नुपर्ने, यहाँ युनिट भनेर यसरी युएन टाइप गर्ने बित्तिकै युनिट्स भनेर देखाइहाल्यो। यसमा यो कुरा चाहिँ सजिलो छ यसमा होइन। जस्तो जुन कुरा हामीले गर्न खोज्दैछौँ त्यो अलरेडी जसले त्यो हो कि भनेर गुगलले जस्तो यसले चाहिँ सर्च गरेर देखाइदिन्छ है। ल अब हामी अब अटोक्याडको पहिला बेसिक सेटअप गर्छौँ। त्यो सेटअप गरिसके पछाडि चाहिँ तपाईँहरूले अनि चाहिँ ड्रइङहरू चाहिँ स्टार्ट गर्ने हो। बेसिक सेटअप गर्नुपर्छ। जस्तो कुनै पनि सफ्टवेयरहरू ल्याइसके पछाडि पहिला त्यसको सेटअप गर्नुपर्छ, त्यसरी नै हामीले यो अटोक्याडको पनि बेसिक सेटअप चाहिँ हामीले गर्नुपर्ने हुन्छ है। र त्यसको लागि पहिला सुरु के गर्ने भन्दाखेरि हामीले युनिट्स भनेर छ है, युनिट्सको लागि युएन टाइप गर्नु होला। यसरी यहाँ देखाइहाल्छ, देखायो हो। त्यसपछि यसलाई क्लिक गर्नु होला, भयो। त्यस पछाडि हामीसँग एउटा यस्तो किसिमको पपअप बक्स आउँछ। यस्तो बक्स आइसके पछाडि यसमा हामीले हेर्नु त यहाँनिर लेन्थ, टाइप डेसिमल या डेसिमल। अब हामीले के गर्ने भनेको डेसिमल भनेको चाहिँ कस्तो हुन्छ भने हामीले मिटर सेन्टिमिटरमा काम नगर्ने भएको कारणले गर्दा, फिट इन्चमा काम गर्ने भएको कारणले गर्दा हामीले के गर्ने, आर्किटेक्चरमा क्लिक गर्ने। त्यस पछाडि प्रिसिजन भनेर चाहिँ हामीले 0 फिट 0 इन्च राख्ने, केही छैन। आर्किटेक्चरमा क्लिक गर्ने, यहाँ प्रिसिजन 0 फिट 0 इन्चमा गर्ने। अब युनिभर्सिटी स्केल इन्सर्टेड कन्टेन्टमा नै इन्चेसमा नै छ हैन। त्यस पछाडि गएर यसलाई के गर्ने हामीले केही छैन, ओके गर्ने भयो, ओके गर्यो। ल ओके गरिसके पछाडि अब अर्को कुरा के हो भन्दाखेरि अब हामीले अप्सन भनेर ओपी, यहाँ ओपी गर्ने बित्तिकै यहाँ अप्सन आयो हो। ए यो कुरा फाइदा छ अटोक्याड 2018 मा। ल हामीले के गर्ने, ओपी थिच्ने बित्तिकै अप्सन आयो हो। ल अब अप्सन आएपछि अप्सनमा पनि हाम्रो यहाँ के हुन्छ भने यहाँ फाइल छ, डिस्प्ले छ, ओपन एन्ड सेभ छ, यसरी नै यहाँनिर चाहिँ धेरै कुराहरू छ। यसमा चाहिँ हामीले बेसिक कुराहरू चाहिँ हामीले के गर्ने सेटिङमै पहिला मिलाउनु पर्ने हुन्छ होइन। त्यसपछि यो अप्सन हो। जस्तै अब फाइल्समा हामीले केही छैन, केही समस्या छैन हो। त्यस पछाडि अर्को कुरा के छ भने डिस्प्ले भन्ने कुरा छ। र डिस्प्ले भनेको कुरा के हो भन्दाखेरि जस्तो हामीले यहाँनिर के छ भने जस्तो यदि डिस्प्लेमा चाहिँ यहाँ सो एक्सटेन्डेड टुल बारमा यहाँ तपाईँहरूको यहाँ क्लिक भएको हुनसक्छ। पहिला सुरु मैले चाहिँ अनक्लिक गरिसकेको छु, यसलाई चाहिँ अनचेक गर्ने यसरी हो। अनि यहाँ सो रुल बार टुल पनि यसरी क्लिक भएको हुन्छ, यसलाई चाहिँ अनचेक गर्ने भयो। यति यसलाई र यसमा चाहिँ यो चाहिँ टिकमार्क हटाउनु पर्यो। सो एक्सटेन्डेड टुल टिप्समा यसमा र यसमा चाहिँ टिक मार्क्स हटाउनु पर्यो है। यतिसम्म बुझ्नुभयो? ल यतिसम्म बुझिसके पछाडि अब हाम्रो अर्को भनेको के हो भन्दाखेरि यहाँ ओपन एन्ड सेभ भन्छ। जस्तो हामीले ड्रइङहरू काम गर्दै गर्दाखेरि चाहिँ जस्तो यदि तपाईँले सेभ गर्नु भएन पनि यो अटोमेटिक सेभ भन्ने अप्सन हुन्छ। अटोमेटिक सेभमा चाहिँ मैले यहाँ 5 मिनट जस्तो 5 मिनट काम गर्ने बित्तिकै त्यो चाहिँ अटो सेभ भएर चाहिँ यहाँनिर सेभ हुन्छ यसमा है। यो कुरा यसलाई क्लिक गर्ने, तपाईँको 5 मिनट छैन भने 5 मिनट गर्नुहोस् होला। अनि आफ्नो रिक्वायरमेन्ट अनुसार चाहिँ यो चाहिँ बढाउन पनि सकिन्छ, घटाउन पनि सकिन्छ है। ल, अब प्लट एन्ड पब्लिस छ, यसमा प्लट एन्ड पब्लिसमा तपाईँले केही गर्नु परेन हैन। यसमा जस्तो के गर्नु पऱ्यो, कहाँ कहाँ सेभ गर्ने लोकेसन, अब जस्तो यो चाहिँ location for plot to file operation कहाँ सेभ गर्ने त्यो कुरा छँदैछ हैन। त्यस पछाडि आएर सिस्टम छ, सिस्टममा हाम्रो यो कुरा छँदैछ, त्यस्तोमा केही गर्नै परेन तपाईँले। युजर प्रिफरेन्स छ, युजर प्रिफरेन्समा के छ भने अब हेर्नुहोस् यसमा तपाईँलाई सोर्स कन्टेन्ट पनि जस्तो अहिले तपाईँहरू मिलिमिटरमा हुनसक्छ, मैले यहाँ चेन्ज गरिसकेको छु, इन्चेसमा यहाँ सोर्स इन्चेसमा ल्याउने, यो पनि इन्चेसमा ल्याउने भयो, यति भइसक्यो। त्यस पछाडि भइसक्यो भनेपछि अब तपाईँले के गर्ने भन्दाखेरि यहाँनिर अर्को तपाईँको ड्राफ्टिङ भनेर छ। अब यो ड्राफ्टिङमा तपाईँले के गर्न सकिन्छ भन्दाखेरि, ड्राफ्टिङमा तपाईँले के गर्ने भन्दाखेरि यो यसलाई चाहिँ तपाईँले यो जुन अटो स्न्याप मार्कर साइज भन्छ यसलाई घटाउन अथवा बढाउन सक्नुहुन्छ। यो पर्चस भनेको चाहिँ यो बिचमा माउसको पर्सन आउने, यो पनि घटाउन अथवा बढाउन सक्नुहुन्छ। थ्री मोडलिङलाई केही गर्नै परेन, सिलेक्सनलाई पनि केही गरेन पर पिकअप बक्स साइज भनेको जुन सिलेक्ट गर्दाखेरि कस्तो चाहिन्छ यो घटाउन बढाउन सक्नुहुन्छ। ग्रिप साइज यसलाई घटाउन बढाउन सक्नुहुन्छ है। यसलाई गरिसके पछाडि हाम्रो तपाईँलाई मैले अघि एउटा यो कुरा यहाँ मैले भने सेभ एज भयो है, प्लट एन्ड पोस्ट सिस्टम भइहाल्यो। ल एकपल्ट चेक गर्ने, फाइल्समा केही समस्या छैन, डिस्प्लेमा पनि केही समस्या छैन, ओपन एन्ड सेभमा पनि। अनि यहाँ एउटा कुरा है, जस्तो तपाईँहरूले जस्तो यो कुरा चाहिँ सेभ एज चाहिँ जस्तो यहाँ हेर्ने, जस्तो यो अटोक्याड 2018मा बनाए पनि यो कुरा चाहिँ जस्तो यहाँ 2007मा सेभ गरियो भने चाहिँ तपाईँले सेभ गर्दा अटोमेटिक त्यो 2007मा चाहिँ हाम्रो के हुन्छ भने अटो सेभ भएर बसेको कारणले गर्दा हामीले 2007मा कसैलाई पनि दिइराख्नु के अरे चाहिँ यो चाहिँ 2007मा पनि खोल्न सकिने हुन्छ यसो गर्दाखेरि। ल यति कुरा हामीले बुझिसक्यौँ। त्यस पछाडि यहाँ के गर्ने, एप्लाई गर्ने, ओके गर्ने हो। हामीले सुरुमा युनिट सेट गऱ्यौँ, त्यस पछाडि अप्सनमा सेकेन्ड नम्बरमा त्यो सेट गऱ्यौँ, त्यस पछाडि अब्जेक्ट स्न्याप भनेर छ, अब्जेक्ट ओ स्न्याप गर्ने बित्तिकै ओ स्न्याप गर्ने बित्तिकै ओएस गर्ने बित्तिकै ओ स्न्याप भनेर यहाँ देखाइहाल्यो। यो फाइदा छ है तपाईँहरूलाई ओ स्न्याप। र ओ स्न्यापमा के गर्ने भने अब्जेक्ट स्न्यापमा हाम्रो यहाँनिर यदि सेलेक्ट छैन भने सिलेक्ट अल गर्ने, सेलेक्ट अल गर्ने, के गर्ने, ओके गर्ने है, केही छैन। त्यस पछाडि आएर अर्को कुरा भनेको अब हाम्रो यो जेनरली यो कुराहरू चाहिँ हाम्रो के भने सेटअप भयो है। सेटअप भइसकेपछि यो ग्रिड लाइन तपाईँले यो के गर्नुहुन्छ भने यो ग्रिड लाइन चाहिँ यसरी अफ गरिदिनु सक्नुहुन्छ है। अब यहाँ यो पछि काम गर्दै जाँदाखेरि अर्थोहरूको कुराहरू अरू अरू कुराहरू चाहिँ हामीले के गर्ने यहाँनिर एड गर्दै जाने। अब यति गरिसके पछाडि अब हामीले अर्को कुरा के गर्न सकिन्छ भने यहाँनिर यहाँ सेभ एज गर्ने, सरी सेभ एज गरेर सेभ एज गर्ने, फेरि म देखाउँछु। यहाँ जाने, सेभ एज गर्ने, सेभ एज गरेर ड्रोइङ टेम्प्लेट गर्ने, ड्रोइङ टेम्प्लेट गरिसके पछाडि अब हामीले यहाँनिर एउटा आफ्नो एउटा ड्रोइङ टेम्प्लेट दिन सक्छौँ है, जुन चाहिँ हामीलाई अटोक्याड 2018 ल बेसिक सेटअप भनेर मैले हालेँ है। ल यो हालेँ, यसलाई अटोक्याड यहाँ डी छुटेछ, अटोक्याड यसलाई के गरेँ, सेभ गरेँ। अब हामीले यहाँ के गर्छ भने नर्मल इङ्ग्लिसलाई के गर्ने, ओके गरिदिने। यति भनिसके पछाडि हाम्रो के हुन्छ, टेम्प्लेट सेभ भयो है, टेम्प्लेट सेभ भयो। अब हामीले के गर्न सकिन्छ भने जस्तो हामीले सेभ भइसक्यो, सेभ भइसके पछाडि अब हामीले चाहिँ कुनै यहाँनिर के गर्नु पर्यो, न्यू जानु पर्यो है। न्यू गइसके पछाडि के गर्नु पर्यो भने यहाँनिर न्यू गइसकेपछि एउटा यहाँनिर ड्रोइङ आउँछ हो, ड्रोइङ आउँछ। अब अघि हामीले जुन टेम्प्लेट सेट गरेका छौँ त्यो टेम्प्लेटलाई चाहिँ हामीले चुज गर्नु पर्यो है। अथवा 2008 2018 बेसिक सेटअप, यसलाई के गर्ने, ओपन गर्ने। अब तपाईँहरूको ड्रोइङ चाहिँ यहाँनिर यी रेडी भयो है। यसलाई ड्रोइङ रेडी भयो। यसलाई चाहिँ के गरेर अब सेभ एज गरेर चाहिँ एउटा आफ्नो नाम दिएर पनि एउटा डेस्कटपमा मैले ल यहाँनिर ल 2018 भनेर यहाँनिर सेटअप पनि गरेँ। यो यसरी सेटअप हुनसक्छ हो। अब यसमा जस्तो अब चाहिँ चेक गर्ने, अब यसमा छ कि छैन भने जस्तो लाइन कमान्डको लागि एल टाइप गर्ने, इन्टर गर्ने, जस्तो यी यसलाई मैले यहाँनिर अर्थ अन गरिदिएँ। ल यहाँ मलाई जस्तो 20 फिटको लाइन चाहियो, 20 फिट, 20 फिटको लाइन चाहिँ यहाँनिर के भयो, रेडी भयो।
है। यसरी लाइन रेडी भयो। ल धन्यवाद। ल आजको लागि यति। ल अरू अरू भिडियोमा अरू अरू अटोक्याडको अरू अरू कुराहरू पनि ल्याउँदै जानेछु होइन, अरू अरू कुरा पनि ल्याउँदैछु। यदि मेरो भिडियो मन परेमा चाहिँ लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। धन्यवाद।